हेलो साथीहरू, गुड मर्निङ।
यहाँ फेरि हामीले भनेको कपाल चाहिँ यत्रो छ, फेरि काट्ने अरे।
आज चाहिँ हामी बिहानै उठेर नि नुहाइ धुवाइ गरेर अहिले यहाँनिर बसिरहेछौँ।
दिदीको भ्लग सुरु भइसक्यो, दिदीको भ्लग सुरु भइसक्यो यताखेरि।
अब मेरो हेलो बुढो, के खानुभएको?
भात।
हामी चाहिँ खाना खान लागेको छौँ अहिले। साथीहरू, हामी चाहिँ फाइनल्ली चैनपुरको डाँडामा आएर टक्क अब ऊ माथि डाँडा हेर्न जान लागेको। दिदी, दिदीको छोरी, छोरीहरू, दिदी नानीसँग हुनुहुन्छ। साथीहरू, हामी चाहिँ जाँदैछौँ है। यसको नाम के हो, यो डाँडाको नाम? ए
नाम चाहिँ थाहा छैन।
जाँदैछौँ है साथीहरू, हामी चाहिँ यति माथि बस पार्कदेखि यति माथि आइपुगेको छौँ। यहाँ माथिदेखिको नजारा देख्न सक्नुहुन्छ, यस्तो दामी छ डाँडा काँडा, हरियाली, वन पाखा। ल जाउँ, हामी चाहिँ यहाँ माथि पुग्नुपर्ने साथीहरू। हिँड साथीहरू, हामी चाहिँ फाइनल्ली यो डाँडामा आइपुगिसकेको छौँ। यो डाँडामा चाहिँ खासै केही पनि छैन। यहाँदेखि चाहिँ भ्यू पोइन्ट मात्र रहेछ होइन। यहाँ चाहिँ मन्दा दिदीहरू चाहिँ पुरा फोटो भिडियो खिचेको खिचेको हुन्छ। टक्क लाएर नानी बाबुहरू, एउटा यो चुर्मुसी जमाई भन्ने चाहिँ यहाँ चाहिँ चुर्मुस गरेर बसेको बसेको छ होइन। अनि यहाँ हुन्छ मेरो बुढो अनुहार खुम्चाएर खै के गरे हो थाहा भएन। यता चाहिँ भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ चैनपुर डाँडाको भ्यू पोइन्टबाट टक्क देखिने दृश्य हो साथीहरू। यहाँ चाहिँ यत्रो यत्रो वाल लगाइदिएको छ, यी देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ म चाहिँ अलिक होची भएर राम्रोसँग देखाउन सक्दिनँ होइन। देख्न सक्नुहुन्छ तल चाहिँ बस पार्क अरे। यहाँ बस पार्कमा चाहिँ खासै गाडीहरू छैन यतिखेर। यस्तो दामी छ, हामी त डाँडामा आइपुग्छौँ त साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँनिर आधी घन्टा एक घन्टा जति उयो भुलेर हामी चाहिँ फर्किँदैछौँ। तैसँग छ, फर्किँदैछौँ है साथीहरू। मलाई चाहिँ एकदम मजा लाग्यो। आएँ, एक दुईवटा भिडियो बनाएँ अनि फोटो पनि खिचेँ। जस रमाइलो लागिरहेको छ सङ्खुवासभा चैनपुरको बसाइ चाहिँ। अब हाम्रो चाहिँ भोलिसम्म मात्र हुन्छ होला, भोलि बिहानै जाने प्लान छ साथीहरू, के हुन्छ। ल हामी चाहिँ माथिदेखि झरेर पनि यहाँनिर पुरा व्यायाम गर्दैछन् है दिदी बहिनीहरू, पुरा एक्सर्साइज दिइरहेका छन् सबैजना।
गर गर म फोटो खिच्छु।
ल साथीहरू, हामी चाहिँ आइसकेका छौँ सोल्टिनीहरूकोमा खाना खानको लागि। टक्क लगाएर देख्न सक्नुहुन्छ।
म करुवा देख्छु कहाँ रहेछ।
अनि
चैनपुरमा त यो करुवा।
हिलेमा तोङबा,
धनकुटामा कुन के पो छ?
बसन्तपुरमा लाली गुराँस, सिद्धुवामा
लाली।
लसुनेमा लसुनको ऊ।
कोपी होला ल, सिद्धुवामा
सिद्धुवामा हो।
कुनमा कोपी छ? फुलकोपी कि?
बन्दाकोपी, फुलकोपी कि बन्दाकोपी छ, फुलकोपी।
ए
फुलकोपी छ।
चैनपुरे करुवा भन्छ त, पहिल्यैदेखिको नाम चलेको
ए मलाई त थाहा नभएको रहेछ।
सिद्धुवामा। बसन्तपुरमा होइन त ऊ गुराँसको।
लाली गुराँस।
जाँदै खाँदैछु, आउँदैछु।
यो
आमा गीत गाउँथ्यो नि फेरि।
कोइली बट्टी भन्दैछ एउटा ट्वाक, कोहीले भन्दैछ प्वाक, खुस्किएछ मान्छेको ट्वाक।
सानो केटा कता गयो? छैन त्यो।
दाजे मोमोभित्र त्यता के अरे त्यो रङ।
आउँदैछु म, रमाइलो गर्दैछु म। दार्जिलिङको सिक्किमको अझै गाउने छ हो। सिङ्गडाभित्र आलु हुन्छ, मोमोभित्र मासु, सिङ्गडाभित्र आलु हुन्छ, मोमोभित्र मासु। तिम्रो छोरी मैले लगे साइनो पर सासु, टिका लगाइदेऊ सासु, सडा रुख जाएगा थोडा चाली जाएगा के भन्छ ओ मेरी सान।
यो
अँगालोमा आउनु पर्छ नि फेरि यतिखेर। ओ मेरी जान भन्दा अँगालोमा आउनु पर्ने क्या।
पर्छ पर्छ।
तर बहिनीहरूलाई म भन्दिनँ कि अरू चाहिँ हो भने त म त यसो उसो गर्थेँ नि त। आमा भन्ने कुरा आउँदैन, त्यति कुरा भन्नु धेरै कुरा चाहँदैन। अब कुरा अझै अझै खिचेको छ, अब यति सकिदिउँ, यतिकैमा यतिकैमा।
खिच्दैछ।
ल साथीहरू, अब चाहिँ फाइनली हामीहरू चाहिँ यहाँ नानाहरूकोबाट चाहिँ जानु लागेको। अहिले चाहिँ कति बजिसक्यो, 9 बजिसक्यो। बिहान खानासाना खाएर अब चाहिँ हामी टक्क जानलाई रेडी भइसकेको छौँ साथीहरू। आऊ ल नाना, अब हामी जानु पर्यो।
ल ल जाऊ। होइन नखाने हौ नि सोल्टिनी। नाना मसँग भेटेर कस्तो लाग्यो? खुसी लाग्यो कि लागेन?
एकदम खुसी लाग्यो। अब सधैँभरि यसरी नै अब पछि पछि पनि यसरी भेट्नुपर्छ है भनेर भन्छु।
हामी त दिदीबहिनी त खासमा कति धेरै वर्षपछि भेटेको, त्यही पनि दिदीहरू उता आउँदाखेरि म घरमा हुँदिनँ, म हुँदाखेरि दिदीहरू आउनुहुन्न है, यस्तै हो। त्यही पनि यसपालि चाहिँ दिदीकै घरमा आएर भेटेर अब फर्किन लागेको, आयौँ दुःख दियौँ, अब जान आँटेको।
ल ल राम्ररी जाऊ, शुभ यात्रा।
नाना ल सोल्टिनी नखाने हौ नखाने, उयो खाएर मर्न आँटेको छ, त्यो भात खाएर न्याक्क भएको छ। मेरो प्यारी सोल्टिनीलाई आएर दुःख दिउँ।
हजुर, ए सोल्टिनीलाई के को दुःख है, के को दल्नु भयो र मलाई?
अनि के अरे सोल्टिनी दिने भए पनि यति धेरै नदिनु न, यो एउटा यो नखनाउनु क्या, यो एउटा गिलासमै यो हामी दिदी बहिनी खान्छौँ होइन, यो होइन यो पनि हामी धेरै खान सक्दैनौँ क्या।
हजुर खानु नै त्यति। हजुर होस् न, ए एउटामा खानु न।
ल सोल्टिनी यति यति भए पुग्छ क्या, हामीले भात टन्नै खाइसक्यौँ क्या।
ए खानु न त्यति।
के को बियर अहिले म ल, तर म यही खाने उर्मिला
नदेखा।
यो दिउ। त्यो अब चाहिँ हामी फाइनल्ली नानाको घरबाट निस्किसक्यौँ। गाडी यहाँ रेडी भइसक्यो, अब चाहिँ हामी सुइँ जाने हो, कता कता जान्छौँ। ल सोल्टिनी बाई
बाई, राम्ररी जानुहोस् है लु।
हुन्छ सोल्टिनी, तपाईँ पनि राम्रोसँग बस्नुहोस्।
भोलि पर्सि के को बस्छ, पछि पछि आउने पो।
हुन्छ आउनु न। ल बाई बाई नाना बाई। अब चाहिँ हामी लाग्यौँ है चैनपुरदेखि ओह्रालै ओह्रालो, हामी बसन्तपुर जाने होइन, बसन्तपुर
त्यहाँ तल छ क्या, मलाई थाहा छ।
हो, बसन्तपुर लाग्यौँ साथीहरू।
त्यहाँदेखि चाहिँ
फाइनल साथीहरू हामी चाहिँ नामलिङ याखा चोकमा आइपुगेका छौँ। अब यहाँदेखि बसन्तपुर पुग्नुलाई चाहिँ 2 घन्टा जति लाग्छ अरे। हामी त यहाँ चाहिँ अब हामी तातो तातो चिया खानलाई बसिरहेको, एकछिन गाडीलाई नै रेस्ट दिएको। साथीहरू कस्तो राम्रो बनाएको रहेछ यहाँनिर। यायोखा चोक मामलिङ शङ्खसभा रहेछ, यो पनि शङ्खसभा नै रहेछ साथीहरू। यायोखा मामलिङ शङ्खसभा, यहाँ चाहिँ यस्तो राम्रो बनाउनु भएको रहेछ। हामी चाहिँ अहिले चाहिँ यहाँ आइपुगेको छौँ, खाजा खाएर यहाँनिर टक्क एक दुईवटा फोटो भिडियो गर्ने भनेर यहाँनिर उभिएको। ल साथीहरू फाइनली हामी चाहिँ मुडे शनिश्चरीमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ आम्मा, यहाँ चाहिँ पुरा हुस्से लागिरहेछ, एकदम धेरै जाडो छ। यो चाहिँ लेक रहेछ, लेखक हामी केटाकेटी है। लाली गुराँस पो छ यो के हो, सोध्नै सोध्नै कताबाट बाटो कुन हो। यो रहेछ मुडे संसारै।
गालाहरू छ
हामी चाहिँ जाँदैछौँ टुटे देउराली साथीहरू। बाटो चाहिँ यस्तो छ,
म चाहिँ हिमाल चढेँ भने चाहिँ पुरा मेरो काला के।
तेरो मात्र हाम्रो पनि त्यस्तै भइहाल्छ। साथीहरू अहिले चाहिँ हामी टुटे देउराली आइपुगेको छौँ।
मेरो कति टाइम लाग्छ भन्नु नि हौ?
वाउ साथीहरू,
तेर्थुम रहेछ यता, तेर्थुम।
हामी चाहिँ कता जानुपर्ने?
खाँदबारी उता रहेछ। मतलब खाँदबारी कता हो?
खातबारी त यो शङ्खसभाको उयो होइन राजधानी। साथीहरू हामी चाहिँ फाइनली बसन्तपुर आइसकेका छौँ। हामी चाहिँ माथि गुफा पोखरी नगइकन यता आयो।
यता यस्तो यस्तो गरेर सानो आइज यता।
यो चाहिँ बसन्तपुरको बजार रहेछ साथीहरू। म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम आएको हो। यहाँ चाहिँ गुराँसको चिन्ह राखेको रहेछ। साथीहरू फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ सिन्धुवा बजार। यहाँ चाहिँ पेट्रोल पम्प, हामी चाहिँ यहाँनिर पेट्रोल लाउनुको लागि, यहाँ टेम्पोमा पेट्रोल लाउनुको लागि ओर्लेका छौँ। अब चाहिँ जानु लागेको छ कसो छ
यो किचनमा लैजाऊ त।
साथीहरू? हामी चाहिँ फाइनल्ली यहाँनिर आइपुगेको छौँ घर मेरो आमाकोमा। अनि आमा चाहिँ छोरीले के के कोसेली ल्यायो भनेर ट्याक्क हेर्न आइरहेछ। यहाँ चाहिँ हिमाली पनि यही रहेछ, मेरो भदैनी सेमिया पनि बाँडेर खाऊ ल। भाइ चाहिँ सुतिरहेछ यहाँनिर। आमा आउनु अब यहाँ टक्क म तपाईँलाई देखाउँछु। आमा यस्तो चाहिँ भुइँमा राख्नु नि यहाँ। यो चाहिँ तपाईँलाई पठाइदिएको मन्ता दिदीले, तपाईँ खानुहुन्छ भनेर। अनि यो दालहरू चाहिँ होइन आमा, यो चाहिँ जुन कलालाई दिनु चाहिँ भनेको छैन, यो तपाईँ र म बाँडेर खाने हो कि। अनि यो चाहिँ मन्ता दिदीले मलाई घिउ उयो गरिदिनु भएको अरे, घिउ मन्ता दिदीले मेरो लागि ल्याइदिनु भएको अरे, तर मेरो त तल घरमै छ, तपाईँहरूले खानु।
कसलाई?
यो तताएर खानुपर्छ अरे, यो खराएर।
हामी झिक्दै खाँदैछौँ कि यहीँबाट।
ल अब चाहिँ हामी घर जान आँटेको, हिमाली अनि म। अनि साथीहरू म चाहिँ कोरिया लानुको लागि यहाँनिर कोदो फलिरहेको छु। यो चाहिँ आज घाम लागेको भएर भोलि चाहिँ यसलाई केलाएर कुट्नुपर्छ क्या मेसिनमा लगेर, अनि पिठो 1-2 केजी लानु भनेको, त्यही भएर म गर्दैछु यति दुःख साथीहरू। हेलो साथीहरू, हामी चाहिँ जाँदैछौँ कहाँ अरे, चिन्डे डाँडा जाने भनेर निक्लेको।
हेलो
अब कता पुग्छौँ है साथीहरू, हेर्दै गर्नु होला। बहिनीसँग नि हामीले अघि नै साथीहरू फाइनली हामी चाहिँ यहाँ बेटी बहिनीसँग नि भेट भइसकेको छौँ।
हेलो हेलो।
अनि जुन कलालाई त अघि नै टिपेको, अब
हामी हिँडेको चिन्डे डाँडा।
नगर्नु
हामी चाहिँ
कत्रो कत्रो अनुहार देखेको।
अनि अगाडि देख्यौँ नि त
होइन, म चाहिँ भने के भन्नु भन्नु भयो कि
हामी पानी किन्नको लागि बसिरहेको छौँ। मैले चाहिँ यहाँ टक्क अलिकति भिडियो बनाइहालेँ। अब चाहिँ मासु भुटेर
यसरी नै गर्छ भ्लग, काट्दै लाउँछ यसरी नै।
अनि आइपुग्यो तिमीहरू
आइपुग्नु भए अरूभन्दा पनि हाम्रो फुपू हिँड्न नसकेर होइन।
कति घन्टा? सर्दु खोला ए यता रहेछ नि त, यताबाट जाँदो रहेछ। टक्क हामी जाँदैछौँ है, चिन्डे डाँडा जाँदैछौँ साथीहरू, चिन्डे डाँडा।
अर्को रहेछ त्यो त।
तिनजना भएर
होइन हौ, आएकै हो यहाँ।
हो। म पनि पहिलोचोटि हो,
म पनि पहिलोचोटि।
तपाईँ पनि पहिलोचोटि हो।
मेरो छोरा कहीँ
बाटो चाहिँ यस्तो उकालो छ, ठाडो उकालो बाटो त पुरा। ल साथीहरू, हामी चाहिँ फाइनल्ली चिन्डे डाँडाको चिन्डे डाँडामा आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ यस्तो रहेको छ। म चाहिँ फर्स्ट टाइम आउँदैछु यहाँनिर, मलाई चाहिँ खासै थाहा छैन यहाँ चाहिँ के छ भन्दा नि खै खासै केही देख्दिनँ, खालि डाँडा छ होइन साथीहरू। अनि अब यहाँदेखि चाहिँ तल धरान हेर्नुपर्ने होला के के हो। अगाडि जाँदैछन् दुईजना बहिनीहरू टक्क लाएर, अनि उता पछाडि आउँदैछन् टेम्पू ड्राइभर,
र
टेम्पू ड्राइभर आउँदैछन् पछाडि।
श्रीमानज्यू
ला मलाई त यो ज्याकेट त नलाएको भए नि हुन्थ्यो नि।
राम्रो छ।
के को राम्रो छ, कस्तो हाँसो गर्मी भयो नि त।
पिस छ क्या।
साथीहरू यो चिन्डे डाँडा देखिने दृश्य चाहिँ यस्तो रहेछ, टक्क सर। ए यहाँदेखि धरान त सबै एकै नाच पो देखिने रहेछ त। जुन कला फाइनल्ली कस्तो लागिरहेछ त चिन्डे डाँडाको?
एकदम राम्रो लागिरहेछ, पहिलोपल्ट आएको। अनि अहिले हामी चाहिँ जाँदैछौँ यहाँ सुम्नीमा पारभाङ बन्दैछ है। अनि यसो हेर्नलाई हामी चाहिँ आएको नाना भेनाहरूसँग रमाइलो हुँदैछ हौ मलाई त एकदम।
गाडी त यता पार्क गर्नुपर्ने रहेछ नि त।
तपाईँहरू पनि साथीहरू होइन आएर एकचोटि भिजिट गर्नु होला, यस्तो राम्रो छ।
यस्तो राम्रो छ साथीहरू, देख्न सक्नुहुन्छ। चिन्डे डाँडा चिन्डे डाँडा चिन्डे डाँडा
हजुर
टक्क लाएर अब यहाँदेखि चाहिँ हेर्ने दृश्य भनेको चाहिँ यस्तै है साथीहरू। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ भन्नु नि त?
एकदम दामी लागेको छ, पहिलोचोटि आएको। यहाँदेखि के बोल्नु।
टक्क लाएर उयो त फुटबल ग्राउन्ड हो कि क्या हो त्यो?
हजुर, उयो रङ्गशाला।
साथीहरू फाइनली यहाँ चाहिँ मान्छे बिस्तारै बिस्तारै भेला भइरहेछ। हामी चाहिँ अघि आउँदा चाहिँ दुई तिनजना मात्र हुन्छ, अहिले चाहिँ धेरै नै भइसक्नु भएको छ। माथि यहाँ माथि निलो उयसमा पनि जाने भनेर सोचेको, के हुन्छ है। अहिले चाहिँ हामी यहीँनिर यो डाँडामा टिकटकहरू बनाउँदै बसिरहेछौँ। यो त के भएको भाइको खुट्टा चर्केको र? पहिले मेरो नि यस्तै त भएको थियो यो खुट्टामा। ल साथीहरू, यहाँ चाहिँ नाच्नुको लागि एकदम दम तयार स्थितिमा हुन्छ है। लु छिटो छिटो नाच न हौ काइच। के हो? त्यहाँ त गएको।
आउनु सबैजना।
ल ल ल।
आउनु सोल्टिनी ल।
ल है ल। नाच्नु नि हौ।
कहिले त नाचेको छैन। लु भयो।
ल साथीहरू, हामी चाहिँ चिन्डियाबाट लाग्दैछौँ है। बहिनी, तपाईँलाई कस्तो लाग्यो पहिलोचोटि यहाँ आएर?
एकदम रमाइलो भयो।
यता हेरेर बोल्नु न।
अब हामी सप्तकोशी यो जम हान्नु हिँडेको।
ए गाइज, के हो?
हेलो गाइज, हामी चिन्डे डाँडाबाट फर्किसक्यौँ है। हामी टिकटक बनाएर मनोरञ्जनलाई पुरा गरेर हेर्नुहोस्, हामी अब फेरि चतरातर्फ लाग्यौँ साथीहरू है।
है है हो। अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू। अब मैले यहाँ फर्किनुभन्दा अगाडि एउटा टिकटक चाहिँ बनाउनु पर्छ जस्तो मलाई फिल भयो, त्यही म बनाउँछु एउटा। साथीहरू, हामी चाहिँ माथि देखेको डाँडामा पनि जाने भनेर लाग्दैछौँ। उँभो टक्क लगाएर। आमामा, यहाँ माथि त कम्ती गर्मी छैन, बाफ्रे बाफ। कालो लुगा लगाएको सबै पोलेर धुमचक्र भइसक्यो। अब माथि पुगेपछि तपाईँहरूलाई देखाउँछौँ ल। उकाली ओह्राली गर्दै। साथीहरू, हामी चाहिँ टिकट पनि लिइसकेको छौँ माथि चढ्नलाई। हामी चाहिँ गइरहेका छौँ है। यो टिकट बोक्नु त, यो टिकट चाहिँ 25 रुपियाँ गोटा रहेछ। हामी चाहिँ भ्यू टावर हेर्नको लागि जाँदैछौँ माथि माथि। माथि पुगेर म तपाईँहरूलाई अवश्य देखाउने नै छु, कृपया हेरिरहनु होला। फाइनली साथीहरू, हामी चाहिँ यहाँ माथि डाँडामा आइसकेको छौँ। छेउ म त मेरो अनुहार त कति साह्रो कालै कालो यता हेर्दा हेरेर।
मेरो त्यस्तै छ त, हेर न कति कालो।
तिम्रो त कस्तो राम्रो छ। त्यही भएर म त्यो चस्मा लगाएको, चस्माले पनि काम गरेन। ठिकै छ, म जे छु एकदमै राम्रै छु। साथीहरू देख्न सक्नुहुन्छ यहाँ तलदेखि कति डाँडा चढेर आइसकेको छौँ तलदेखि होइन। यहाँ चाहिँ 3 तले हो कि कति तला, 3 तलै क्रस भयो है यहाँ। यहाँ चिन्जुनका लागि हुन्छ जेठी बहिनी, अनि यता हुन्छ नानी र बाबु टक्क लगाएर। अब यहाँ एक दुईवटा भिडियो चाहिँ बनाउनै पर्छ होला सायद, यस्तो राम्रो ठाउँमा आएको छौँ हामी।
केटे पनि निकाल्नु, बिरालो पनि निकाल्नु।
टक्क हाम्रो बहिनी जेठी बहिनीको पारा हेर्नु त, सुइसियाउनु न केही हुँदैन। डर लागेको छ हो कि खुट्टा कामिरहेको छ? बहिनी खुट्टा कामिरहेको छ हो?
अन्त कस्तो पछि प्लेनमा मात्र आउने, यहाँ पनि
प्लेन त यहाँ कुद्दैन होला यतिदेखि यति त।
जाउँ।
ल हिँड्नु तपाईँ अगाडि, म पछाडि आउँछु, म पछाडि। साथीहरू, हामी चाहिँ फाइनल्ली तरहराको बजार आइपुगिसकेका छौँ। यहाँ हुन्छ बहिनीलाई पनि जाडो भएछ, अघिको सल टाउकोमा ओढ्नु भएको छ, यता चाहिँ जाडो भएको रहेछ, लगाएको छैन।
टाढो भइहालेछ मलाई।
मलाई जाडो भएर म चाहिँ लगाएँ, जाडो जाडो छ, चिसो चिसो छ।
यता हेर, नमस्ते गरिदिनु त सानो, नमस्ते गरिदिनु।
हेलो भनिदेऊ,
हेलो नमस्ते।
नमस्ते सबैजनालाई भन्दा।
हाई गर।
तिमी कहाँ हिँडेको अरे सानो? मैले
मेरो भाउजूको च्यानललाई सब्सक्राइब गरिदिनु होला, 1 करोड पुऱ्याइदिनु होला।
भनेको त यत्रो ठुलो अनि
साथीहरू, हामी चाहिँ खाँदैछौँ टेम्पोमा बसेर मकै।
यस्तो मिठो छ है।
कतै मकै मलाई भित्र पाक्ने क्या,
यो क्या बाहिर बाहिर मात्रै पोलेको छ।
हेर्नुहोस् है साथीहरू,
यो त कस्तो रसिलो हुन्छ नि, मिठो छ है।
मिठो छ। तर उयो पऱ्यो कि क्या हो, ताजा परेन कि क्या हो?
ल साथीहरू, फाइनली हामी चाहिँ तलैया भन्ने ठाउँमा आइसकेका छौँ। टिकट काटेर भित्र छिरेर हुन्छ टोइलेट जाने अरे। म चाहिँ यता, म चाहिँ टोइलेटमा लागेको छैन, म चाहिँ यता हेर्दै गर्नु पर्ला जस्तो छ। टक्क लगाएर देख्न सक्नुहुन्छ कस्तो राम्रो पो रहेछ हौ। यस्तो जाने चाहिँ यस्तो दामी। अब अरू एकछिनमा घुम्ने अनि देखाउँछु ल साथीहरू तपाईँहरूलाई। कहाँ छ ताल चढ्ने ठाउँ चाहिँ? जाऊँ न त, जाऊँ जाऊँ जाऊँ। ल साथीहरू, हामी चाहिँ फाइनली तालतलाईमा आइसकेको छौँ। अब चाहिँ यहाँ हामी चाहिँ चढ्न जानेहरू छौँ। भिडियोमा त 20 रुपियाँ लाग्ने रहेछ। बालमैत्री पार्क अरे।
गैरा बाघ, टाइगर, राइनो, जिराफ।
उहाँ ताल तलैया लेखेको रहेछ, त्यहाँ फोटो खिच्नु जाऊँ न। तर अलिक खतफत रहेछ क्या।
खानुस्, नेपालको चटपटे खानुस्। 2-3 वर्षपछि मात्र भेट्छ होला।
तालतलाईको बालमैत्री पार्क अरे। यहाँ चाहिँ केटाकेटीलाई खेल्नुको लागि पनि त ठिक्क यस्तो रहेछ। यहाँ पनि ठुलै पो रहेछ त। ऊ त्यो नेपाल एयरलाइन्स। यो कसले हलाउने होला?
यो ठुलो खेल्ने कि सानो खेल्ने हो?
केटाकेटीको लागि बालमैत्री लेखेको छ। यस्तो राम्रो ठाउँ रहेछ तालतलैया।
पिलेमा चढौँ न। ऊ काठमाडौँबाट चढेर कोरिया पुग्ने हो भनेर।
पुग्ने यस्तो छ।
हेलो हामी पनि अब काठमाडौँबाट कोरिया रिटर्नसम्म एके भयो भन्ने।
बुढा चस्मा खै? ल है ल लु चढ।
ल।
साथीहरू, तालतलैया पनि राम्रै रहेछ हौ। म त फर्स्ट टाइम आएको यो पनि। यी मोटु पत्लु के के हो के के हो यहाँ। म त यो कार्टुनहरूको नाम पनि खासै थाहा छैन। वाउ है, यो पनि यत्रो ठुलो उयो रहेछ होइन, स्पेस रहेछ क्या। आहै लाइब्रेरी, आहै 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 आहै।
दिदी बहिनीको बिस्तारै बेला म त डर लाग्यो।
तपाईँको दाँत उयो हुन्छ नि।
म यो भिडियो
भयो मलाई, भयो भयो भयो।
बेला म त चक्कर लाग्नु थाल्यो।
मलाई नि रिङ्गटा लाग्न थालिसक्यो।
हाम्रो नाना हेलो।
हेलो, मजा आयो तर रिङ्गटा।
तालतलैया पनि पुग्यो।
हामी तालतलैयामा छौँ गाइज। यहाँ चाहिँ यति धेरै हल्लाउने ठाउँहरू पनि रहेछ।
खुसी लाग्यो हल्लाउने ठाउँ भेटाउँदा।
पिङ खेल्नु पाइरहेको छौँ नाउँ जस्तो।
मजा आयो मजा आयो मजा आयो मजा आयो मजा आयो।
उहाँ पनि, उहाँ मजा आउँछ नि, यहाँ नि खिचिदिनु न। यताबाट के यताबाट।
ल।
याहू, केटाकेटी जस्तो कस्तो मजा आइरहेछ। यहाँ त कति धेरै पिङै पिङ रहेछ। हेलो गाइस, म चाहिँ आइसकेको छु यहाँ चिचुटी खेल्नुलाई। देख्न सक्नुहुन्छ, यो चाहिँ कहाँ छ अरे, तालतलैयामा रहेको छ। अघि नै एकचोटि खेलिसकेको, अब फेरि योसँग दुईचोटि हुन्छ। म तल झर्दै गरेको भिडियो हेर्नुहोस् ल।
ल ल, एकछिन है, यता डब्बाभित्र खेल्दैछ है। ल।
अगाडि जुत्ता।
बिस्तारै झर्ने।
हेलो गाइज, म चाहिँ आउँदैछु। सारारा सारारा तुम्बा तारी।
तपाईँको त खासै छिटो चिप्लियो।
यो खसा खसा छ नि त लुगा। त्यो चप्पल यता दिँदा बुढा।
यहाँ धुप्रो खिचौँ।
फोटो
यता हेर्नु न।
ए ए, बिस्तारै गर्नु पर्ने नि।
वाउ साथीहरू, यहाँ त यस्तो राम्रो पनि रहेछ, छातै छाताकै। वाउ वाउ वाउ, ए यत्रो हामीले देखेकै छैनौँ भाइ। यत्रो यहाँ आएर भित्र के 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 खेल्दा खेल्दै अँध्यारो हुन आँटिसक्यो। ए यस्तो छ। ए यता उता पर पर चाहिँ पिकनिक पनि खाँदो रहेछ है।
ल साथीहरू, हामी चाहिँ त्यहाँदेखि निक्लेर पनि अब चाहिँ यहाँनिर यो के हो नाउमा चढ्नलाई जान आँटेको छौँ। कसले आफै गर्ने अरे कि मान्छे हुन्छ अरे?
होइन, आउँछ नि।
यहाँ छ त, यहाँ छ।
ए टक्क लगाएर जुनकला म चाहिँ यता छु। वा कस्तो ह्यान्डसम देखेको, मलाई लगाइदिनु।
के हो पारा?
म चाहिँ लाउँदैछु साथीहरू।
यता आउनु है सानो।
कसको फोन आएको?
दिनु न। ए सानो यता आऊ, यता यता सानो।
साथीहरू अब हामी 4जना चढ्न लागेका छौँ।
यो मेरो ब्याग होइन, त्यही लाउनु।
यो चाहिँ 3 राउन्ड गरिदिन्छ अरे 150 तिरेर। ल आऊ आऊ आऊ
टिकट चाहिँ मलाई दिनु ल, कोसँग छ?
रोजिना, ए रोजिना अरे जुनकला टिकट देऊ ल।
यहाँ यहाँ छ। नानीसँग नानी लिइहाल्नु ल कसैले।
ल आऊ आऊ गाइज।
ल
ल साथीहरू, हामी चाहिँ लाग्यौँ है तालतलैया विकास तथा संरक्षण समिति इटहरी सुनसरीद्वारा सञ्चालित यहाँ हामी आइसकेका छौँ। अब
स्पिड बिस्तारो।
स्पिडै कुदाउन के बिस्तारै कुदाउनु हावामा सर लाग्यौँ साथीहरू।
लाग्यौँ हामी त पोतरा।
150मा हामी तालतलैया घुम्यौँ।
मोबाइल चाहिँ।
देखिरहेछ नि होइन बहिनीहरू? फर्स्ट टाइम तालतलैया आएको चाहिँ साथी हामीले यस्तो रमाइलो गरिरहेछौँ। पानीको साथीहरू ब्याकग्राउन्डमा चाहिँ साथीहरू फाइनली हामी चाहिँ तालतलैयाबाट अब निस्किँदैछौँ। जुनकला कम। अब चाहिँ दिनभरि हामी दुई ठाउँमा घुमेर आएर हामी चाहिँ अगायौँ। अब चाहिँ हामी जाने, अब खाजा खाने अनि त्यसपछि घर जाने हो। कम कम कम। मेरो चाहिँ मोबाइलको ब्याट्री पनि एकदम कम भइसकेको छ। टक्क लाएर आज तालतलैया पनि हेऱ्यो, मलाई त कति खुसी लाग्यो। म यहीँनिर धरानमै भएर नि यत्रो 30-32 वर्ष नआएको ठाउँमा आज पहिलोचोटि आयौँ। रमाइलो भइरहेछ साथीहरू। सबै नाउँ खेल्यौँ बहिनीहरूसँग, घुमघाम भयो, मजा भइरहेछ। यहाँ चाहिँ यस्तो राम्रो छ, तर जहाँ जहाँ पनि टिकट काट्नुपर्ने रहेछ।
तर मलाई थाहा छैन
ल साथीहरू, हामी चाहिँ फाइनली अब चाहिँ यो तरहराको बजारमा जाँदैछौँ आलु सालु किन्नलाई। अब चाहिँ हामी त्यहाँदेखि चाहिँ फर्केर नि आइसकेको यता तालतलैयाबाट। अब चाहिँ यहाँ के के आलुहरू किनेर घर जाने साथीहरू। ल साथीहरू, हामी चाहिँ फाइनली घर आइसकेको छौँ यहाँनिर। आज चाहिँ यहाँ चाहिँ खानाको छ प्रोग्राम, मेरो आमाले बनाउनु हुने लोकल कुखुराको मासु। अघि नै हामीले खानाको भिडियो चाहिँ हामीले बनाउनु भएन, मोबाइलमा ब्याट्री थिएन जिरो। अनि यहाँ चाहिँ जुनकला आज घुमेर कस्तो लाग्यो त भन त हो?
एकदम रमाइलो भयो आज नाना भेनासँग घुमेर आइयो है। भर्खर घर आइपुगेको मेरो फुपूको घरमा होइन। अनि अहिले खानापिना बनाउँदै हुनुहुन्छ हाम्रो फुपूले चाहिँ।
सेलिना त्यो सिरक उता
अनि हामी भर्खर अहिले आइपुगेको, कस्तो रमाइलो भयो के। नाना भेनासँग हिँड्नुको मजै बेग्लै छ अरे कि।
हो त नटेकै।
यस्तो खाजाहरू पनि खाइयो, तर के गर्नु र अब भिडियो बनाउने पनि यो ब्याट्री नभएर हो।
फाइनली
रमाइलो भयो एकदम।
अघि बहिनीको चाहिँ, मेरो जेठी बहिनीको चाहिँ मैले भिडियो बनाउन पाइनँ, त्यतिखेर चाहिँ अँध्यारो थियो, त्यही भएर नबनाएको। ए भुन्टे छोरो
यता हेर्नु त, हाई गरिदिनुहोस्, बाई।
खै बाबाई भनिदेऊ, बाबाई बाई, गुड नाइट भनिदेऊ।
Bye, good night.
नक्कली। हामी खाना खान्छौँ साथीहरू। भिडियो हाम्रो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू।
टिङ टिङ घन्टी बजाइदिनु होला हाम्रो नानाको युट्युब च्यानलमा है, सब्सक्राइब गरिदिनु होला।
लास्टमा सब्सक्राइब गर्नु यतै सब्सक्राइब गरेको छैनन् होला है, के गर्नु।
अब म नि गर्छु नि त।
ल ल साथीहरू, बाई, गुड नाइट साथीहरू, नेक्स्ट भिडियोमा भेट्नुपर्छ।
बाई बाई, नमस्कार।
बाई, सेवा।